हाई एभ्रिवान, नमस्ते, सेवा, it's me Asmita Rai from Taplejung. अनि आजको छोटो मिठो ब्लगमा चाहिँ मेरो कुलेखानीसम्मको यात्रा रहेको छ। अनि बिचबिचमा मैले ऱ्यान्डम ऱ्यान्डम भिडियोहरू पनि बनाएको छु, अनि अन्त्यसम्म हेरिदिनु होला।
ए, डिसेम्बर अरे, अक्टोबर।
राम्रो ठाउँमा आइपुगेँ ख्यालगाउँमा। हेर्नु न, ओ सेट, हेर्नु त, आमामामामा, तपाईँहरूलाई राम्रो लागेन ल भन्नु त यो ठाउँ। यस्तो वरिपरि यस्तो छ है, ठ्याक्कै धान रोपेको। यहाँ हेर्नु न, बिचमा त झन् खोला चढ्छ। यहाँदेखि रोड कता जाने हो त्यो मलाई थाहा पनि भएन। अनि मैले चाहिँ माथिबाट देखेको क्या ख्यालगाउँमा, अनि तल आएको छु क्या म चाहिँ। रोड चाहिँ हाम्रो यो माथिको ऊ माथि छ क्या, यो मन्दिर भएको ठाउँ छ नि त्यहाँतिर हो क्या रोड चाहिँ। तर म यत्रो तल आइपुगेको क्या भिडियो रेकर्ड गर्नलाई नै यस्तो राम्रो लागेको कि यो ठाउँ, ओ सेट, राम्रो लागेको क्या मलाई। Red bull. यस्तो उयो छ नि आम्मामा, हरियाली त, ओ सेट, रोड ऊ माथि छ। आम्मा, यो तल ठाउँ हेर्नु कस्तो राम्रो ठाउँ छ नि, ओ सेट, ल हेर्न। अनि यहाँ चाहिँ हामीले उयो खान लागेको क्या, के भन्छ अरे, चटपटे खान लागेको, अनि प्लस रेड बुल खान लागेको। गर्मी भयो नि त एकदमै धेरै। अनि यहाँ बसेर यहाँ छ्यामाले अलरेडी चिन्नु भएको रहेछ, हाम्रो छ्यामा हिँड्या हिँड्दै गर्नुहुन्छ नि त बेला बेला। अनि उहाँको ठाउँ भइहाल्यो। अनि यो पछाडिको भ्यू यस्तो राम्रो छ होइन, म तपाईँलाई पछाडिबाट देखाउँथेँ तर ठ्याक्कै मेरो उयो भयो क्या, के भन्छ, यो पछाडिको क्यामेरा फुटेको छ अनि मिलिरहेको छैन क्या भिडियो गर्न। मेरो फोन अलरेडी स्विच अफ भइसक्यो। अनि हेर्नु न कस्तो राम्रो छ कि ल, मान्छेहरू यस्तो धेरै जान्छ रहेछ कुलेखानी छुट्टीको दिन त्यही माथि। ओ मामा, मेरो आउटफिट हेर्ने हो साँच्चै, आउटफिट चेक गर्छु ल। टी सर्ट लगाएको थिएँ अनि यो ट्र्याक चाहिँ नयाँ हो है, फेरि क्रुजबाट किनेको छु क्या किन्दाखेरि पनि। अनि Crocs, one of the favourite. ल बोकेर गइदिन। म त कपाल पो खोल्न मन लाग्यो ल गर्मीमा पनि, त्यही भएर कपाल चाहिँ देखिराख्न मन लाग्छ। ज्यान त म हेर्नु, ज्यान त अब कस्तो राम्रो मजा भएको क्या।
घरमा खेल्ने आज कन्टेन्ट।
मिलाएर राखिदिनु न कति छ त्यो।
चटपटे। जिन्दगीमा सबै कुरा मैले चाहिँ इग्नोर हानिदिएको, यो चटपटे चाहिँ म खान्छु।
200को मात्रै बनाइदिनु कि। कति कति छ त्यो सबै?
यतिको छामा चाहिँ सबै डिजर्भ गर्नुपर्ने हुन्छ है। लभली। ला के गरेको बेबीले? पकाइदिएको हो?
खै लुगा
खाने? यस्तो त खानु हुँदैन नि। खाने?
नो हुन्न त्यो।
चटपटे चाहिँ म चाहिँ चटपटे र पानीपुरी चाहिँ इन्टु हो। दहीपुरी चाहिँ भेटे जति सबै। अनि चाउमिनमा मिक्स चाउमिन, मोमोमा के मोमो, मोमो त ओभरअल खान्छु। आ गर, म दिन्छु ल, आ गर, आ गर अलग्गै। कस्तो धेरै मेरो ग्याङहरूको याद आएको क्या, यो पछाडि ग्याङै लिएर हिँड्दै गरेको छ क्या। उनीहरू क्लासमेट हो कि खै के हो थाहा भएन। यस्तो मलाई मेरो मेमोरिज याद आयो कि डल्लै ग्याङहरूसँग हिँडेको।
एक्स भयो। धेरै ग्याङमा हिँड्ने होइन।
थिएँ नि हाम्रो नि जमाना, कस्तो यस्तो याद आयो म त, मेरो पालिकाको टिमको याद आयो मलाई। के गर्नु, यस्तो याद आएको क्या आम्मामा मलाई चाहिँ लभ। उहाँहरू चाहिँ त्यो के भन्छ अरे बाइकको क्या हिँड्दा हिँड्दै के भन्छ अरे तेलको छोप्ने चाहिँ हराएछ क्या बिच बाटोमै। अनि त्यस पछाडि रोकिनु भएको क्या, कति चार छवटा बाइक हो छामा, छवटा 12 जनाको ग्याङ। ओ my God, मलाई मेरो दिनहरू याद आयो नि हो। कहिले आउला त्यो दिनहरू, त्यसरी साथीभाइहरूसँग हिँड्ने दिन फेरि कहिले आउला, कहिले आउला टिमहरू हिँड्ने।
कस्तो हाइकिङमा
मलाई कहिले कतिखेर भिडियो बनाउनु भएको थियो क्या, अनि जाने बेला चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिएँ।
केटी मेटी तिनजनाले पर्फेक्ट हो।
लन्डनमा सानो लन्डनमा। अनि यो आधी साथीहरू चाहिँ त्यहीँ बसिरहेछन् हो। अनि दुईजना चाहिँ फर्केर आएका, त्यो बाटो सायद खोज्नलाई बाटोमा झरेर देखेको रहेछ। त्यत्रोजनामा हिँड्दा देखि त हाल्छ नि त होइन। तर अब उनीहरूलाई के हो के हो कन्फ्युज भएर अनि उनीहरू चाहिँ लिन चाहिँ आएछन्। खै कतासम्म आए। हामी ख्यालख्यालमै आएको हो। अब त्यसरी नै प्लान आएको भए त हामी छुट्टै तरिकाले आउँथ्यौँ होला। हामी चप्पलमा लाएर आएको छौँ होइन। आएको हेर न बाटो कस्तो राम्रो छ कि होइन। अनि थाहा छ यो वेदर सिजनमा म घुम्दाखेरि जहिले पानी परिदिने क्या, कहिले हुस्से लाग्दिने, कहिले पानी परिदिने। तर आजको दिन चाहिँ घाम लाग्दिएको क्या। अनि त्यो भएर पनि अरू बेला भन्दा आज चाहिँ लभली भयो छामा। के गर्नु, मनमा पीडै पीडै भए पनि घुम्न त परिहाल्यो, टेन्सन थोडा छ। अस्तिको भिडियो र यही घर त हो नि छामा।
राम्रो हो त। मजाले देखेको थियो त्यो त पुरै घर।
अँ
घर पुरै देखिन्थ्यो त।
उसले उताबाट खिचायो नि त मैले त्यतिखेर।
ए
अनि अहिले चाहिँ त्यो अस्ति आउँदा कस्तो राम्रो थियो, त्यो पनि भिडियो राखिदिन्छु म। अनि आजको आउँदा चाहिँ यस्तो भइसकेको छ क्या। यहाँ करेसा बारी यस्तो राम्रो हुन्छ नि, हाम्रो घर चाहिँ यस्तै बनाउनु पर्छ ल भोलिपर्सि, सानो यो दुई ताले पनि होइन।
वरिपरि करेसा बारी रहेछ फेरि, घर चाहिँ बिचमा रहेछ फेरि यो त।
अँ कस्तो राम्रो क्या, मलाई त राम्रो लागेको, कस्तो राम्रो राम्रो लागेको है मलाई। यस्तो धेरै करेसा बारी हुन्छ नि, सब्जीहरू मात्रै रोपेको छ नि, तरकारी साइकल त होइन। यहाँदेखि हामी चाहिँ कति किलोमिटर कस्तो राम्रो छ हेर्नु। ए 5 किलोमिटर, सरी
कसरी 3 किलो भनेर
धर्म त 3 किलोमिटर भनेर सोचिरहेको थिएँ। के सम्झिनु त्यस्तो बाटो छ। तर होइन, स्कुल पनि राम्रो तरिकाले पुगेर आउँछ, तर कन्डिसन चाहिँ फ्रेस हुनु पऱ्यो। स्कुल चाहिँ गाह्रै हुन्छ। यो ठाउँमा चाहिँ त्यस्तो धेरै हेर्नु न, दामी छ कि ल। एकदम भने कि यो ठाउँ आउँदा त रिग्रेट कसैलाई पनि हुँदैन, भएको कुरा हो।
फेरि यस्तो हुँदो रहेछ हौ, रिनै काटेन भने त नि केही छैन ए भन्ने झन् उ पो हुँदो रहेछ हौ।
ए होइन होला हौ। This place is घुमानेमा चाहिँ फेरि नसमातिकै डल्लै मात्र छ हौ। हेरेर त तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ परको गुम्बा यस्तो राम्रो छ नि, आँखाले हेरेर कस्तो राम्रो, कस्तो राम्रो छ क्या यहाँको। ल लभली, सबैभन्दा यहाँको घुमानेको क्याफे, भाइरल क्याफे, यस्तो लभली बाटो छ। राम्रो लाग्ने के हो भने ग्रुपिङमा के भन्छ अरे मस्त काम गर्ने होइन, महिनाको दिन भए पनि हुन्छ नि, एउटा ग्यादरिङमा चाहिँ निस्किने क्या सब होल टिम मिलेर, अनि यस्तो लभली लाग्छ कि मलाई।
ख्याल पुरानो पुरानो।
मेरो चाहिँ त्यसरी नै दिन त्यहाँ थियो जमानामा, अब त्यही दिनहरू मिस गर्छु होइन, के गर्नु। देखिँदो रहेछ है यो यस्तो थियो क्या यहाँदेखि उनीहरू जाने, यसो गर्दा मात्रै देखिने रहेछ क्या सबै।
कस्तो
बेलरी।
वरिपरि घुमायो भने त होला नि त्यो पनि।
अब त काठमाडौँ लाग्यो जस्तो छ। पुरानी बजार यो चाहिँ। ए हो सेतो घर है, भाइरल अति भाइरल।
भाइरल छैन होला ल।
भाइरलै हो सेतो घर, के को होइन अँ, नत्र यहाँ यी बोर्डै राखिदिएको छ यी सेतो घर भनेर, यहीँ
हो। ए कालो गाडी,
बोर्डै छ क्या।
कालो गाडी आयो। के त पर्ने।
लास्ट स्ट्रगल कस्तो हुन्छ थाहा छ? यस्तो हुन्छ, हालत यस्तो हुन्छ। मैलोको बाटोमा धुलो उडाउँदै के भन्छ गीतले पनि थाहा छैन।
चिनेको छैन नि पट्टा उडाउँदै।
ल चिसो छ है यहाँ चाहिँ, आम्मामा चिसो।
आचु ज्याकेट ओढौँ है। लु आयो है इलामिला।